Are watching BMHD Television.
ॐ ते सम्मता जनपदेषु धनानि तेषां तेषां यशांसि न च सीदति धर्मवर्गः। धन्यास्त एव निभृतात्मजभृत्यदारा येषां सदाभ्युदयदा भवति प्रसन्ना। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 4 गते शनिबार, तदनुसार सन् 2019 जुलाई 20 तारिक श्रावण कृष्ण पक्ष तृतीया तिथि बिहान 6:46 सम्म, त्यसपछि चतुर्थी तिथि, शतभिषा नक्षत्र, सौभाग्य योग, बबकरण, आनन्दादि योगमा आनन्द योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रामा र नयाँ काममा भने हात नहाल्नु नै तपाईको लागि राम्रो हुने देखिन्छ। आजबाट पूर्वमा शुक्र अस्त हुनेछ। दर्शकवृन्द, शुभ प्रभातको अबको प्रस्तुतिमा उद्बोधनात्मक प्रवचन।
पहिलेको प्रवचनमा मैले तिमीलाई बताएको थिएँ, स्वप्नद्रष्टा, स्वप्नद्रष्टाको चित्त, स्वप्नद्रष्टाको चित्तले खडा गरेको स्वाप्निक प्रपञ्च। तिनवटा वस्तुलाई बुझ्नुपर्छ। एउटा स्वप्नद्रष्टा, स्वप्नद्रष्टाको स्वप्नद्रष्टा भनेको तैजस, त्यसको चित्त, त्यसको चित्तले खडा गरेको स्वाप्निक प्रपञ्च। अब स्वप्नद्रष्टाको चित्त, स्वाप्निक प्रपञ्च तिनवटा छन्। स्वप्नद्रष्टाको चित्तले खडा गरेको स्वाप्निक प्रपञ्चलाई लगेर कहाँ मिलाउने? स्वप्नद्रष्टाको चित्तमा मिलाउने। त्यो चित्तले खडा गरेर देखा परेको वासनाको, जाग्रतको वासनाको पूरण हो त्यो। स्वप्न भन्ने केही होइन, याद गरिराख, जाग्रतको वासनाको स्फुरण मात्र हो। वासना फुरिरहेको छ, केही वस्तु छैन त्यहाँ, हुनु तानु केही छैन। स्वाप्निक प्रपञ्चलाई लगेर स्वप्नद्रष्टाको चित्तमा मिलाऊ, स्वप्नद्रष्टाको चित्तलाई लगेर स्वप्नद्रष्टामा मिलाऊ। स्वप्नद्रष्टा भनेको तैजस हो, स्वप्नको अभिमानी जीव तैजस जसको नाम। अब त्यसलाई लगेर कूटस्थमा मिलाऊ, कूटस्थ लगेर ब्रह्ममा मिलाऊ। कूटस्थ र ब्रह्म एउटै चिज हो, याद गरिराख। पञ्चदशीकार विद्यारण्य स्वामी भन्नुहुन्छ, कूटस्थ ब्रह्मणो भेद नाम मात्रा हृदय नै घटाकाश महाकाशो वियुज्यते नै क्वचित। कूटस्थ र ब्रह्ममा कुनै भेद छैन, याद गरिराख, नाम मात्रको भेद। स्वाप्निक प्रपञ्च लगेर स्वप्नद्रष्टाको चित्तमा मिलाइदेऊ, स्वप्नद्रष्टाको चित्तलाई लगेर स्वप्नद्रष्टामा मिलाऊ, स्वप्नद्रष्टालाई लगेर कूटस्थमा मिलाऊ, कूटस्थ लगेर ब्रह्ममा मिलाएपछि अब स्वाप्निक प्रपञ्च ब्रह्म भएको भयो नि त। कारणको अनुसन्धान गर्दै जाँदाखेरि प्रत्येक पदार्थ संसारमा देखा परेको पदार्थ ब्रह्म बन्न जान्छ। याद गरेर त्यसलाई धैर्य चाहिन्छ, श्रद्धा चाहिन्छ, धैर्य चाहिन्छ, बुद्धिको विकास पनि चाहिन्छ। अनि बुझ्छ। यो वेदान्त भने त्यो लल्लु पञ्चुले बुझ्ने खालको होइन, प्रतिभाशालीको विषय हो। याद गरेर संसारलाई खतम गर्नु भनेको यो सामान्य प्रतिभाले पुग्दैन, त्योभन्दा ठुलो प्रतिभाशाली हुनुपर्छ संसारलाई उडाउने, ब्रह्म बन्ने भन्ने कुरो हिम्मत चाहिन्छ। यस कारण उपनिषदले भन्छ, तमेव धीरो विज्ञाय प्रज्ञां कुर्वीत ब्राह्मण। प्रज्ञाको सम्पादन गर। प्रज्ञा भनेको के हो? यो वासिटमा बताएको छ, जीव र ब्रह्मको एकतालाई विषय गर्ने जो बुद्धि हो त्यही प्रज्ञा। जीव ब्रह्मणो ऐक्यावगाहिनी बुद्धि प्रज्ञा। वर्ण धर्मको अनुष्ठान नगरिकन, आश्रम धर्मको अनुष्ठान नगरिकन, भगवानलाई आफ्नो नबनाइकन, उसको कृपा प्राप्त नगरिकन यो प्रज्ञा मिल्नेवाला छैन। रटेको भरमा, दुई चार पेपर सेपर पढेको भरमा, पिएचडी सिडी डिलिट गरेको ठाउँ धोती लगाइदियो हुन्छ, त्यस्ता काम छैन यिनीहरू। प्रज्ञा भनेको मतलब के हो त भन्दा जीव र ब्रह्मको एकतालाई विषय गर्ने जो बुद्धि हो त्यही प्रज्ञा हो। त्यसलाई प्राप्त गर्नु ब्राह्मणको कर्तव्य हो, मनुष्यको कर्तव्य हो। गधालाई प्रज्ञा सम्पादन गर भनेर हामी उपदेश गर्न सक्दैनौँ। कुकुरलाई, सुँगुरलाई, पशुपतिको बाँदरलाई तिमी मनुष्य भएर जन्मेका छौ, याद गरिराख। यदि तिमीले यो प्रज्ञा सम्पादन गरेनौ भने तिमी पनि बाँदर हौ, तर चार खुट्टे होइन, दुई खुट्टे बाँदर चाहिँ हौ। ल दुई खुट्टे गधा, दुई खुट्टे बाँदर। मानव जीवन त्यहाँ गएर सफल हुन्छ। धेरै पढेर पनि हुनेवाला छैन। नानु ध्यायान बहुन शब्दान, धेरै पढेर मात्रै हुनेवाला छैन। बाइक भर्खरी शब्द झरी शास्त्र व्याख्यान कौशलम वैदुष्यम विदुषाम तद्वत भुक्तये न तु मुक्तये। त्यत्तिकै मरेर जान्छ मान्छे। अलिकति उनको चाहिँ बुद्धिको सदुपयोग गर्न सकेन भनेदेखि पढेको छु भन्ने अहङ्कारमै ती मरेर जान्छ। त्यस कारणले अब समझमा आयो त, जाग्रतका पदार्थहरू र स्वप्नका पदार्थहरूमा तिमीलाई जो एउटा लिप्सा लिएर बसेको थियो, स्वप्नका पदार्थ मिथ्या हुन्, जाग्रतका पदार्थहरू सत्य हुन् भन्ने जो लिप्सा थियो, तिनीप्रति जो स्पृहा थियो उडाइदियो। वेदान्तले उडाइदियो, याद गरिरह। जसरी स्वप्नको पदार्थ मिथ्या हो, त्यसै गरी जाग्रत पनि मिथ्या हो। किन शरीरभित्र दुइटै देखा परेका छन्, योग्य देशमा दुइटै देखा परेका छैन। ब्रह्ममा कसरी संसार घुस्छ भन त? जहाँ जुन वस्तु देख्न सकिँदैन त्यहाँ देखिन्छ, त्यही मिथ्या हो। गौडपादाचार्य भन्नुहुन्छ, स्वप्नमाये यथा दृष्टे गन्धर्व नगरम यथा तथा विश्वमिदं दृष्टम वेदान्तेषु विचक्षणै। यी विचक्षण हुनु पर्यो। यहाँ विचक्षण शब्दको प्रयोग भएको छ, लल्लु पञ्चुले होइन, विचक्षण हुनु पर्यो। वाइज एनफ, अङ्ग्रेजीमा भन्छ वाइज एनफ, प्रशस्त विचक्षण ज्ञानी। त्यसले यो विचार गर्छ, चिन्तन गर्छ, यसैलाई जीवनको लक्ष्य बनाउँछ, त्यसैलाई प्राप्त गर्नको लागि प्राण तोडेर लाग्छ, चेलाहरूलाई त्यही कुरा सिकाउँछ, गुरुहरू त्यस्तै गुरुको सम्पर्कमा जान्छ। उसलाई फुर्सद कहाँ? त्यो घिसिड पिसिड घिसिड पिसिड घिसिड पिसिड गर्न उसलाई फुर्सद छैन। विद्वानको लक्षण त्यो, उसले शास्त्रको रक्षा गर्छ। विद्वान भनेको त्यो हो जसले शास्त्रमा जसले जीवन अर्पण गरे। ब्रह्मनिष्ठको लक्षण पनि त्यही हो। तच्चिन्तनम तत्कथनम अन्योन्यम तत्प्रबोधनम एकदेक परत्वम च ब्रह्माभ्यासम विदुर्बुधा। त्यस कारणले जाग्रत र स्वप्न एउटै हो। अब जाग्रतका पदार्थहरूमा र स्वप्नका पदार्थहरूमा मिथ्यात्व सिद्ध गरिसकेपछि सुसुप्तिका पदार्थहरू मिथ्या सिद्ध गर्ने कोही कोसिस सुसुप्तिमा पदार्थै छैन। सुसुप्तिमा पदार्थ कुनै छ भने अज्ञान छ। हेर, अज्ञानलाई छोडेर कुनै वस्तु छ त? सुसुप्तिमा अज्ञानामृत ब्रह्म छ। सुसुप्तिमा तिमी ब्रह्म छौ, यसमा कुनै सन्देह छैन, पदार्थहरू छैनन्, आनन्द पनि प्रशस्त आएको छ। तर एउटा कमी त्यहाँ के छ भनेदेखि अज्ञान छ। त्यहाँ सुसुप्तिले मात्र मिल्दैन। अब एउटा सुसुप्तिको विषयमा रहस्य चाहिँ म तिमीहरूलाई खोलिदिन चाहन्छु। सुसुप्ति स्थिति र सुसुप्ति अवस्था भन्ने तिमीले सुनेका होला, बुझ्न चाहिँ गाह्रो छ। सुसुप्ति स्थिति र सुसुप्ति अवस्थामा के हो? सुसुप्ति स्थिति भनेर सिधै ब्रह्मतिर पुग्नुपर्छ तिमी हेर। सुसुप्ति अवस्था भनेर त्यही अवस्था जो तिमीले बुझेको हो, सुसुप्ति अवस्था भयो। सुसुप्ति अवस्थाको अभिमानी प्राज्ञ भयो। नात्मानं न पराम चैव न सत्यम नापि चानृतं प्राज्ञ किञ्चन संवेत्ति तुर्यम तद सर्वदृक्सदाल। सुसुप्ति अवस्थाको अभिमानी प्राज्ञनामा जो जीव छ, त्यो जीवले आफूलाई जान्न छ त? भुसुक्क निधाएको बखतमा कुनै व्यक्तिलाई केही सोधेर थाहा हुन्छ त? घोरेटा लिएर घ्वार घ्वार कोठे थर्काएर सुतिराख हो, त्यो व्यक्तिलाई केही थाहा छ त? देवदत्त भन्ने कुनै व्यक्ति थियो, सुत्यो, म देवदत्त हुँ, सुतिराखेको छु, घुर्राटा लिएर थाहा छ, आफूलाई पनि जानेन। उसकी सुहानी सुतिरहेकी होली, उसको छोराहरू सुतिरहेका होलान्, मेरी श्रीमती सुतेकी छिन्, घुर्राटा त्यो पनि थाहा छैन। म सुतेको छ भने पनि थाहा छैन, मेरो श्रीमती सुतेकी छ भन्ने पनि थाहा छैन, मेरा छोराहरू सुतेका छन्, सेफमा पैसा राखेका छ त्यो पनि थाहा छैन, केही पनि थाहा छैन। सत्यलाई पनि बुझ्दैन, मिथ्यालाई पनि बुझ्दैन।
नात्मानं न परांशैव न सत्यं नापि चानृतम। गौडपादाचार्य आगम प्रकरण माण्डुक्य कारिका। न सत्यं नापि चानृतं प्राज्ञ किञ्चन संवेत्ति तुर्यं तद सर्वदृक्सदा। प्राज्ञले त केही पनि बुझ्दैन। हो तुरीय जो छ नि, हो त्यसैलाई सुसुप्ति स्थिति भने। वास्तवमा मनुष्य निदाउँदै निदाउँदैन कहिले, याद गरिराख्नु। आत्मा निदायो भने सुसुप्ति कसरी सिद्ध हुने त, ल भन त। जाग्रतमा त तिमी निदाउँदैन, यो कुरा ठिक छ। सुसुप्त निदायो भने स्वप्न देख्छौ, स्वप्नका पदार्थहरू तिमीबाट प्रकाशित भइरहेका छन्। अत्रायं पुरुष स्वयं ज्योतिर्भवति, ज्योति ब्राह्मणमा लेखेकै छ। भगवान निदायो भने योग निद्रामा भएन, अनि भगवान निदाएकै त हो और के। तिमीले निदायो भने सुसुप्ति हुने, भगवान निदायो भने योग निद्रा हुने। के कुरो के हो? ठुलो मान्छेले काम गर्यो, ठुलाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको निन्दा मगन्ते वेश निन्दित। तिमीले सुतेको चाहिँ निद्रा हुने रे, भगवानले सुतेको चाहिँ योग निद्रा हुने रे। के हो यो? What is this भनेको मतलब भगवान सुत्दैन, याद गरिरह। रहस्य के छ? नसुत्नुमा। किनभने सुत्नका लागि तमोगुण चाहिन्छ, भगवानमा तमोगुण छैन, त्यस कारण सुत्दैन। यो रहस्य। तिमी निदाउँछौ, निद्राले तिमीलाई सताउन थाल्छ। म कहिलेकाहीँ विचार गर्छु, म धेरै जसो पठन पाठनमै रुचि लिने मान्छे, स्वप्नमा पनि म पढिरहेको हुन्छु। सकभर जाग्रत छौन्जेल म कोही श्लोक चिन्तन गरेर बस्छु। अब त्यो गर्दा गर्दै के हुन्छ भने निन्द्राको आवरण भइसकेपछि के पनि थाहा हुँदैन। ल निदाएको पनि, भुसुको निदाएको पनि छैन, श्लोक याद गर्न खोज्छु एउटा पनि श्लोक आउँदैन। अनि त्यहाँ मैले भने यो निद्रा भने तमोगुणको कार्य, यो मेरो अनुभव हो, यो कहीँ शास्त्रको पढाइ भरमा मात्रै मैले भनेको छैन, कुनै कुनै कुरा अनुभव पनि गरेर म भन्दछु। अब यसबाट के देखिन्छ भनेदेखि निद्रा तमोगुणको आवरण जम्मै ढाक्यो। तिमीले पढेको वेद पनि जम्मै बिर्स्यौ, श्लोक पनि एउटा मरे आउने, निद्रा छैन, एउटा श्लोक याद गर्न खोज एउटा आउनेवाला। आवरण भने त्यो तमोगुणको आवरण। गुरुवर्णकमेव तमः, उसो ढाकिदिनु उसको काम हो। निद्रा भनेको सुसुप्ति भनेको ढाकिदिने, केही नबुझ्ने, केही नजान्ने, त्यही हो। अब म तिमीलाई एउटा कुरा सोध्न चाहन्छु, भने बताउन चाहन्छु, यो संसार भन्ने कुरो हिजो पनि मैले सङ्केत गरेका थिएँ, बाहिरको संसारले तिमीलाई त्यति सताएको छैन जति तिम्रो भित्रको संसारले तिमीलाई सताएको। भित्रको संसार भनेको के हो? प्रमातृत्व भाव, कर्तृत्व भाव, भोक्तृत्व भाव। यो कुरा गौडपादाचार्यले पनि भन्नुभयो, यो कुरा शङ्कराचार्यले पनि भन्नुभएको छ। यार यावत हेतु फलावेश तावत हेतु फलोद्भव, क्षीणे हेतु फलावेशे नास्ति हेतु फलोद्भव। ल यहाँ हेतु भनेको चाहिँ कारण हो, फल भनेको कार्य हो। जहाँसम्म तिमीले आफूलाई म धर्म र अधर्म गर्नेवाला हुँ र धर्म र अधर्मको फल सुख दुःख भोग्नेवाला हुँ भन्ने जहाँसम्म तिमीलाई ज्ञान हुन्छ त्यहाँसम्म तिम्रो मोक्ष कहिले हुनेवाला छैन। लिटो पिण्डो खाऊ, जन्म मर, पुनरपि जननम पुनरपि मरण। जब म सुख दुःख म धर्म अधर्मको कर्ता पनि होइन र सुख दुःखको भोक्ता पनि होइन भन्ने जुन दिन श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको आशीर्वादद्वारा कृपाद्वारा सो तत्त्वमसि आदि महावाक्य श्रवण गरेर म हेतु फलात्मक होइन, हेतु फलात्मक होइन भनेको मतलब धर्म अधर्मको कर्ता पनि होइन, सुख दुःखको भोक्ता पनि होइन भन्ने ज्ञान हुन्छ, त्यही दिन तिमी मुक्त हुन्छौ, याद गरेर। त्यो भनेको मतलब के भनेदेखि शङ्कराचार्यले यही कुरालाई भाष्यमा बताउनु भएको छ। इदं मदीयं कर्म अस्य कर्मण अहं कर्ता कालान्तरे गत्वा अस्य कर्मण फलम अहं भोक्ष्ये यथावान एव संसारः। यो गीता भाष्य भनेको मतलब यो मेरो कर्म हो, यो कर्म गर्नेवाला म हुँ, कालान्तरमा गएर यसको फल मैले भोग्नु छ। अङ्ग्रेजीमा पनि सुनले, this is my action, I am the doer of this action and I will enjoy the fruit of this action later on. यही यथावान एव संसार स्ट्याम्प लगाउनु भयो। अब गौडपादाचार्यको भनाइ र शङ्कराचार्यको भनाइ कसरी मिलेको छ? उहाँले पद्यमा भन्नुभयो, उहाँले गद्यमा भन्नुभयो, कुरो यति हो। मैले भन्नु खोजेको कुरा के भने संसार भनेर मान्छेले स्वास्नी छरछरी घर गृहस्थी पद प्रतिष्ठालाई बुझेको छ, त्यो पछिबाट आउने कुरो हो। भित्रको संसार भनेको चाहिँ प्रमातृत्व भाव।
जहाँसम्म प्रमातृत्व भाव खडा हुँदैन त्यहाँसम्म कर्तृत्व भाव पनि खडा हुँदैन। जहाँसम्म कर्तृत्व भाव खडा हुँदैन त्यहाँ भोक्ता पनि बन्दैन। प्रमाता भनेको जान्नेवाला न, जान्नेवाला बन्नु पर्यो नि त कर्ता बन्नको लागि। मुर्दा त कर्ता हुँदैन। मुर्दाले भन्छ मैले यो काम गरेँ भनेर, मुर्दाले भन्छ मैले यो भोग गरेँ भनेर भन्दैन नि। त्यस कारणले पहिले आफू चाहिँ जान्नेवाला बन्नु पर्यो। प्रमातृत्व भावको अभ्यास हुन्छ पहिले आत्मामा, त्यसपछि कर्तृत्व भाव, त्यसपछि भोक्तृत्व भाव। त्यसमा यो संसार भन्ने कुरो मनको खेल हो। हाम्रो यही जाग्रत स्वप्न सुषुप्तिको विवेचन चलिरहेको छ। जाग्रत मनको सत्वगुणको कार्य हो, स्वप्न मनको रजोगुणको कार्य हो भने सुषुप्ति तमोगुणको कार्य हो। त्यस कारणले जहाँ जहाँ संसार छ त्यहाँ त्यहाँ मन छ। यसरी मजासँग भन्न सकिन्छ। जहाँ जहाँ मन छैन त्यहाँ त्यहाँ संसार। यसरी भन, जहाँ जहाँ प्रमातृत्व भाव छ, कर्तृत्व भाव छ, भोक्तृत्व भाव छ, त्यहाँ त्यहाँ मन छ। जाग्रतमा तिमी प्रमाता, जाग्रतमा तिमी कर्ता, जाग्रतमा तिमी भोक्ता। त्यसै गरी स्वप्नमा पनि तिमी प्रमाता, तिमी कर्ता, तिमी भोक्ता। यहाँसम्म समझमा आयो। अब सुषुप्तिमा हेर, सुषुप्ति भन्ने एउटा अवस्था छ जहाँ मन छैन। मन त छैन नि सुषुप्ति अवस्था। शङ्कराचार्यले पनि त्यही भन्नु, हाम्रो अनुभव नै। अरे मन सुषुप्तिमा मन छैन भने के? कारण रूपले मन त छँदैछ, त्यसमा कुनै सन्देह छैन। माने मन कार्यकारी छैन। सुषुप्तिमा मन छैन भनेको पनि रहस्य बुझ। सुषुप्ति अवस्थामा मन कार्यकारी छैन। के भनेका? मनको काम हो सङ्कल्प विकल्प गर्नु। सङ्कल्प विकल्प गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, खाउँ कि नखाउँ। सङ्कल्प विकल्पलाई छोड मन भन्ने वस्तु देखाउन सक्छ। जस्तो माटो हटाइदियो घैँटोबाट, गाग्रोबाट घैँटो देखाउन सक्दैन। धागो हटाइदियो कपडाबाट, धागो देखाउन भने कपडा देखाउन सक्दैन। त्यस्तै मनबाट सङ्कल्प विकल्प हटाउ, मन देखाउन सक्छ त। त्यही हो, मन छैन भने सुषुप्तिमा। सुषुप्तिमा मन छैन भनेको सङ्कल्प विकल्प छैन। सङ्कल्प गर्नु नै उसको स्वभाव हो। जस्तो बिच्छुले डस्नु उसको स्वभाव हो, सर्पले बिख वमन गर्नु उसको स्वभाव हो। मनको स्वभाव चाहिँ सङ्कल्प विकल्प गर्नु, लगाएर सङ्कल्प गर्न, सङ्कल्प विकल्प नभए मन सब छैन। त्यस कारणले यो सारा संसार जाग्रत, स्वप्न, सुषुप्ति यो केही पनि छैन, मनको खेल हो। अब आत्मा यिनीहरूसँग कोही सम्बन्धित वस्तु होइन। आत्माको सम्बन्धै छैन मनका साथ। आत्माको सम्बन्ध मनका साथ भएदेखि अनि मनका कुडा कचडा बोकेर ऊ सुखी दुखी कर्ता भोक्ता जन्म मृत्युको चक्करमा घुम्नेवाला हुन्थ्यो। ऊ असङ्ग हो। असङ्गो नै सज्जते, अगृह्यो नै गृह्यते। ओ।
You are watching BM HD Television.